त्यसले आइडी ब्यान गरेर त्यसको सम्पत्ति बढोस् गाइस, एटलिस्ट अर्काको लुट्न त छुट्छ। मैले यो आइडीको बारेमा नि अस्तिदेखि भनिरहेको छु, मजाले हुन्छ भनेर। रिप्लाई चाहिँ किन नगर्नु भए? रिप्लाई त्यस्तो रिप्लाई म गर्न सक्।
उचाल्यो रे, तेरो चाहिँ त्यो सबै कुरा छर्लङ्ग छैन उचाल्न पर्ने है। तपाईँहरूले एउटा कुरा भन्छु है, point to be noted guys. सबभन्दा पहिलो कुरा मलाई उचालेको भन्नुभन्दा अगाडि यो बुझ्नु कि एउटा डिभोर्स नभएको मान्छेको चाहिँ बिहे गराइदिन्छु ह्यान त्यान भनेर बोल्दै गर्दाखेरि उसको वाइफ आएर बोलिरहेको छ, ओपन च्यालेन्ज गरेको थियो कि
अनि अब डिभोर्स भएको छ कि छैन? हामीले पेपर हेर्न जानु, मेरो डिभोर्स भएको छ, एउटा केटी खोज्देऊ न भन भने अब।
दुलाले भनेको छ, दुलाले दुलाले मैले भनेको हो।
मैले त त्यो दुलाको कन्सेप्टमा गन पनि देखाएको थिइनँ।
तिमीले यो दुला दुला यो वर्ड चाहिँ कहाँबाट सुन्नु? वर्ड सुन्नु म मर्छु।
मैले पनि दुलै भन्न थालेँ त दुलाको टाउकोतिर गन पनि देखाएको थिइनँ।
हाम्रोतिर चाहिँ
जबरजस्ती भन्न लाग के थियो साइडमा तेरोमा तानिदिएर यस्तो यस्तो छाला पड्काइदिन्छु भनेको थियो।
ब्रेक लिएको थिएँ, फेरि कन्टिन्यू गरेर सुन्छु पख है।
सुनम सुनम।
उसको बुढी नबोलेको ह्यान त्यान 2000मा किनेको भनेर भनेको थियो नि त, सो बोले हो नि त त्यो। आएर अब बुढी बोलेपछि त मुखमा तालचा लगाएर बस्नु होइन, के को मेरो नाम
बुढा पनि बोलेको छ त, बुढा पनि
यस्तो बोल्न सक्दैन
एकछिन एकछिन, फेरि
बोलेको छ।
जस्तो लाग्थ्यो कि तर आम्मामा ओए
अर्को कुरा मैले यहाँ कुराउटेहरू छन्, कुराउटेहरूले पुऱ्याउँछन् कि अर्काको बुढी बोल्दा तुलासाले चाबी लाउनु पर्ने भने तुलासाले बोल्दा यसले चाहिँ चाबी किन नलाएको त? यो चाहिँ किन बोलेको त?
तुलसा बोल्नलाई फेरि बोल्नै नसक्ने होला सोचेको त बोल्दाखेरि त एक्सप्रेसनका साथ बोल्ने खाले रहेछ त। म त बोल्नै नसक्ने सोचेको थिएँ हैजा दिदी।
कौवा कौवा भनेर
त्यो उवाला भिडियो हो।
अँ
अनुहार परेको 1.5 फुटिया जस्तो मान्छे भएर कति न गतिले सोच्छस् आफूलाई, त्यही अलिकता दल्न मात्र छुट्यो भने त तेरो के कुरा छ सबै धमिलो भन्ने कुरा थाहा भइहाल्छ होइन। कलरमा, स्किनमा, फेसमा, बडीमा जान्छस् भने कुनै पनि कुरामा मलाई दाज्न सक्दिनस्। आफ्नो हैसियत देखा।
Oh my goodness, oh my goodness, please please
बढी नै rough word बोल, तँलाई त्यसको मैले 10 गुणा दिन्छु, 10 गुणा दिन्छु।
they they they.
नबोल भनेर पनि कागज भएको थियो, नबोल भनेर मेरो पनि कागज भएको थियो। लाइफमा जुन रफ वर्ड बोलेर छाडा बोलेको थिइस् नि, त्यो कुरा मैले पनि राखेको छु, बुझिराख। अडियो लिक गर्ने, यो गर्ने, त्यो गर्ने, जे जे गर्न गर, तेरो ताण्डव तैँले नै निकालेको छस्।
बोलेर मात्र देखा, तेरो लाइफ म यहाँ सुनाउँछु, ल्याऊ ल्या त तिनीहरूको लाइफ म यहाँ सुनाउँछु। त्यसको ट्रिक म गर्छु के, नालीमा भएको मान्छेलाई नालीबाट कसरी निकाल्नुपर्छ हामीलाई पनि थाहा छ, ल्याऊ त त्यसको लाइफ सुनाउँछु, ल्याऊ। सेम ट्रिक गरौँ न, हेरौँ त इज्जतदार परिवारका मान्छेहरू कसरी बोलिरहेको थियो अघि। साला कौवा भन्छस्, 1.5 फुटिया कात्तिकेको कुर्नी, तेरो त त्यही कौवाहरूसँग हिँड्ने बानी परेर त हो नि, नखर मौलीहरू रिस उठ्ने। त्यसको बिएफ को हो, कसले ठेगान लेखाएर बिएफ धेरै उनीहरूको हामीलाई के थाहा हुन्छ र। मेरो बारेमा बोल्ने तँलाई के लाग्छ, चुप लाएर बस्छु? तेरो मात्र हो कानुन, तेरो हातमा मात्र छ सबै कुरा। उकास्न खोजिरहेको थिएन, उक्सिए के गर्छस्? मैले उचालेको रे। तेरो बोयफ्रेन्डको बुढीलाई तैँले च्यालेन्ज गर्ने, नभएको डिभोर्सलाई डिभोर्स तैँले भन्ने, तैँले केटी खोजिदिने, अनि तेरो बोयफ्रेन्डको बुढी आएर बोलिसकेपछि तेरो चाक पोल्ने, किन सहन सक्दिनस्?
ए, आफ्नो इज्जत पनि राखेर बोल है बोल्दाखेरि।
तैँले गर्दाखेरि मैले मुख बिगार्न परिरहेको के, तिमीहरूको जस्तो इज्जत छैन मेरो, बुझिराख।
आफ्नो इज्जत राखेर छोडेन नि त।
क्यारेक्टरलेस कत्तिके कौवा कौवा रे, कति न तेरो देखा न, तेरो स्किन टोन देखा त, चाया भएको अनुहार बिर्सिस, यत्रो धेरै चाया फाउन्डेसनले नढाकिने साइको। अस्ति नै ड्रिङ्क गरेर बोली थियो लाइभमा, बोल्न आउने र नबोल्ने, नेपालीहरू यस्तो हो, नेपालीहरू उस्तो हो, बलात्कार गर्छ इन्डियनले विदेशीले। अनि त्यतिखेर म हाँस्छु, मलाई के र म त सेटल हुन्छु रे नेपालको लागि त्यही हो। अनि प्रोटेस्टको नाममा बोल्न थाली त्यस पछाडि सिम्पथी गेन गर्नलाई। तेरो थाहा छैन हामीलाई एक एक करतुत। अझ कति न तैँले कतिचोटि कौवा कौवा भनेर बोलिराख्दाखेरि पनि म नबोलेको के, मलाई मेरो जस्ट 3-4 जनाले मलाई नबोल भनेर हो के, जसले नबोल भनेर रोकेको थियो नि उसैले मलाई फोन गरेर तिमीलाई त लास्टै गरी यार यसले भनेको भएर म लाइभ आएको।
हुन्छ आफ्नो पैसा देखेन त्यहाँ चिमोरिया चिमोरिया चोमोरियाहरू कसरी तुलसा अनब्लक गर न बोल न यस्तो गालीमा म त यस्तो मजाले स्किन केयर गरे होइन।
मसँग बोलिदेऊ मात्र न, मसँग बोलिदेऊ मात्र न रे।
अँ बोल्देऊ न त्यो ठिक छ ल मैले गु खाएँ, म गु खाएँ, म किरा, म गुको किरा भयो, कम दाम मजा आएन।
म यो हो, म यस्तो हो।
अनि त्यस्तो मान्छेलाई चाहिँ गाली नगर्ने।
मैले त्यो एउटा मात्रै राखेको, अरू राखेको, अरू चाहिँ पुलिसलाई लगेर दिने हो।
त्यस्तो मान्छेलाई भेट्यो भने चाहिँ भिनाजु भिनाजु भन्ने होला, त्यसलाई भेट्यो भने चाहिँ अनि त्यस्तो बेहोरा भएको मान्छेलाई चाहिँ जिउ जिउ गर्ने होला, अनि यहाँ अर्काको अरू मान्छेलाई चाहिँ गाली गरेर हुन्छ।
मैले चाहिँ त्यति एउटा मात्रै राखेको। त्यो नै गतिलो फेरि म चाहिँ खराब। त्यो नै गतिलो, म चाहिँ खराब।
तिमीहरूले सबले दुई चार बिहे किन गरेको, हामी त एउटै भेट्दैनौँ अरे। छेत्रीनी राधी रे, नामै राधी छ, अब कहाँ के भन्नु।
खै किन हो थाहा भएन भाइ।
ह्याप्पी दसैँ आसमान।
अरू केही कमेन्ट गर्न लाज पनि नलागेको यो लाज पछिकोहरूलाई। अनि जेन्युन आइडीबाट त आउनु हुनु पर्यो नि। गड्स शबनम दिदी जन्मको कति दिनमा नारायण भएर
ह्याप्पी दसैँ तुलसीजी, आसमा ह्याप्पी दसैँ।
खै म त सानो थिएँ, थाहा नै छैन। ए अहिले ढोङ्गीले त मेरो त पुरा अर्कै उसको प्यारलल युनिभर्स क्रिएट गरिदिइसकेको छ। क्याब ड्राइभर बुढो, के भन्नु, 100वटा बोयफ्रेन्ड, के के हो के के, भाडा मात्रै चोर्दै कस्तो हाँसेको।
यो अलि पछि गरे हुन्न, म गाउँमा जाँदैछु, गाउँमा इन्टरनेट चल्दैन अरे।
यिनीहरूलाई चाहिँ रमाइलो भइरहेको छ।
सबैले आएछ दिदीलाई फलो गर्नु, ल सबैले फलो गर्नु त नि, यहाँ सुन्दै बस्छ फेरि।
यसले यसलाई बिले बिलाइ हो क्या हो।
ल ल।
गाइस, बजारमा नयाँ अन्टी आउनुभएछ, अरूलाई जलाउन नसक्ने काम कहिले नगर्ने। उहाँको कमेन्ट चाहिँ हाम्रो गाडी सोरुममा हामीले गर्दाखेरिको हो। अब I don't know उहाँको लाइफमा के छ, अर्काको बुढासँग अफेयर छ कि के छ, I don't know होइन। यो आन्टी चाहिँ अति नै पछि परेको छ, एउटा भूत जस्तो साया जस्तो पछि पर्छ नि, त्यस्तै गरी पछि परेको छ। यसलाई के भनौँ त, जहाँ छस् आफ्नै कुरामा चित्त बुझा, ढुक्क भएर बस्न नि, मेरो पछाडि नलाग, मेरो बुढा तँलाई हेर्दा नि हेर्दैन होइन, मेरो पछि लागेर हरेक भिडियोमा कमेन्ट हानेर बस्छस् खाती नि, त जस्तो आइमै तेरो जस्तो सोच, तेरो जस्तो निच हरकत भएको त मेरो त वरपर पनि देख्न सक्दिनँ म, बुझिस् नि। आफ्नो कमाउने आफ्नो गर्ने, तँलाई गाडी किनेर डाहा लाख भने मेरो एक्स्ट्रा गाडी छ, बाइक स्कुटर एभ्रिथिङ घर सबै कुरा छ, त्यो पनि मेरो आफ्नो कमाइको, सासू ससुरा आमा बाउ कसैको पनि होइन, बुझिराख। अब कति जल्छस् जलेर फुरफुर भएर धुवाँ निकालेर बस, भयो पुग्यो तँलाई, यही नपुग्यो हो गर कमेन्ट अझै तेरो मैले कस्तो बिचल्ली बनाउँछु, नेगेटिभ कमेन्ट गर, बिचल्ली बनाएर रिप्लाई गर्छु अनि 100 जनाको गाली खाँदा थाहा पाउँछस्। हेलो गाइस, आज रामनवमी दसैँको मुखमा म चाहिँ आज तपाईँहरू सबैजनालाई काम लाग्ने एउटा भिडियो बनाउँदैछु कि जस्तै मान्छेको प्रगतिमा कोही पछि लागेको भन्ने डाउट छ भने यो कुरा चाहिँ छोडिदिनु होला, किनभने प्रगति आफ्नो आफ्नो ठाउँमा सबैको छ, कसैको बढी छ कसैको कम छ होइन। मान्छे किन पछि लागेको होला भनेर तपाईँहरू आफैले एकदमै मजाले कुल माइन्डबाट सोच्नु होला है, किनभने त्यो मान्छेले नाम तोकिरहनु पर्दैन, त्यो मान्छेले नङ्ग्याउन बाँकी राखेको कोही छैन होइन, त्यो मान्छेले नभनेको कोही छैन, जसको चरित्रमा पनि आएर बोलिदिएको छ, जसको घराइसी कुरामा नि आएर बोलिदिएको छ। अनि सोच्नुहोस्, म त सिधै भन्छु, एउटा बदनामी मान्छेले बोलिदिएपछि एउटा इज्जतदारको पनि इज्जत जान्छ कि है। अनि यो आइमाई अबबाट आइन्दा जतिसुकै मेरो लागि भोकोस्, यसले लाइभमा राणी यो त्यो भनेर भुकेको छ, यो कुरा चाहिँ ब्याक टु यसकै परिवार, यसकै आफ्नो जति पनि लेडिज छन् जोसुकै होस् ब्याक फर्कोस्। कुकर्म भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुन्छ, जसरी पनि फर्केर आउँछ, जसरी पनि फर्केर आउँछ। एटलिस्ट एउटा गल्ती स्वीकार्ने भन्ने हुन्छ नि, ठिकै छ, त्यो केटा मान्छेहरू त त्यस्तै नै थिए, त्यस्तै नै थिए, अगतिलो नै हो। तर जति पनि महिलाहरू रुनु परेको छ नि, यसको भागीदारी मात्र त्यो हो कि, यति चाहिँ बुझिराख्नु होला सबैजनाले होइन। यो कन्ट्रोभर्सीमा पनि मलाई अहिले मुसियो, किन मुसियो भने भरत भन्नेलाई हामीले देखाएको थियौँ त्यही भएर मात्रै होइन त, त्यो मान्छेलाई हामीले देखाएको थियौँ त्यही भएर मात्र मुसियो। न उसको वाइफसँग कुरा भएको छ न केही छ, उसले आफूले भिडियो बनायो मेन्सन गर्यो भनेर मुसिएको छ। उसले मेन्सन गर्दा पनि मलाई ओके छ, केही फरक पर्दैन, म सत्यको साथ दिने हो, नराम्रो कुराको वाहवाहीमा म लाग्न सक्दिनँ होइन। अनि मलाई लाइभमा आएर यो भन्ने त्यो भन्ने, तिम्रो प्रगतिमा को डाइडेको छ हौ दिदी, दिमाग छैन? राम्रो सबै भाषामा बोल्दैछु, किनभने तेरो भाषामा म पुग्नै सक्दिनँ, तेरो स्तरमा म पुग्न सक्दिनँ, तेरो जुन लोवर लेभल छ नि म त्यसमा पुग्न सक्दिनँ। आज नवमी, आज मैले इन्ड गरिरहेको छु। इफ तिमीले केही बाटो पल्टेर बोल्यौ भन्यौ भने नि यो सोसियल मिडियामा गड प्रमिस भन्छु, नेक्स्ट टाइम चौकीमा भेट्ने चाहिँ फेरि पनि तर म नै हुन्छौँ, चौकी परिसर कहाँ हो त्यहाँ नै हुन्छौँ। अनि योपालि चाहिँ मेरो त्यो इन्भाइरोमेन्ट हुँदैन, यति चाहिँ बुझिराख्नु। लाइभमा जति पनि छ नि टोटल कुरा मैले पनि राखेको छु। यही हो, तेरो प्रगतिमा कोही डाँडेको छैन। तैँले चाहिँ एकजनालाई नङ्ग्याउने, कसको छोरीको बारेमा बोलिदिने होइन, कसलाई के भन्ने। तेरो र मेरो टपिकमा पनि क्यारेक्टरमा सबभन्दा पहिला तँ उठेको हो, एकजनाको लागि बचाउको लागि कुरा गर्दै गर्दा क्यारेक्टरमा पहिला तँ उठेको सोसियल मिडियामा है। सोसियल मिडियामा पर्सनलीको कुरा गर्छस् भने ल मेरो पनि गल्ती छ, तेरो पनि गल्ती छ। तैँले पनि अहिले भनिराखेको छस् नि मजाले लाइभमा, जति भुक्न छ भुक, त्यो स्तर तेरै हो, तेरो जस्तो स्तर कसैको हुन सक्दैन। यो कुरा चाहिँ मैले पनि माने बाबा, तेरो जस्तो स्तर कसैको हुन सक्दैन। म लाग्न सक्दिनँ, म कसैको बुहारी कसैको छोरी इज्जतदार परिवारको मान्छे हो। तेरो जस्तो सोचाइ तेरो जस्तो बेइज्जती कोही पनि हुन सक्दैन। अनि सुन्नु है गाइस, उसको सर्कलको मान्छे र उसको फ्यामिली मेम्बर जो पनि हुनुहुन्छ अलिकता बुद्धि दिनु होला, फुस्किसकी छिटै एडमिट हुनुपर्छ, नभए छिटै केही हङ्गामा सुन्न पाइन्छ। त्यतिखेर चाहिँ जस्टिस माग्ने कोही पनि नहोला नि फेरि।
हजुर। उहाँ ऊ कुरा सुन्नु
ल रविंदर, हाँ बोलो।
तुमसे एक बात बताओ मेरे को,
हाँ बता।
तेरी मेरी लड़ाई किस बात पे चल रही है? इसी बात पे चल रही है ना कि मेरे पति के साथ तेरा कुछ है, ठीक है?
हाँ हाँ।
ठीक है, तू हमेशा ये बोलती है नहीं मेरा कुछ नहीं है, मेरा नहीं कुछ है, ठीक है?
हाँ हाँ हाँ।
ओके। मेरे पास सारे प्रूफ आते थे कि तुम्हारा है, क्योंकि मेरे पति ने खुद एक्सेप्ट किया कि हाँ हम दोनों का है, ठीक है?
हाँ।
जब तूने मेरे पति के अकाउंट में अपनी हाथ की वीडियो डाली, हमारी नई जर्नी, वो मैंने वो भी देखा,
प्रूफ करना, तू हमेशा बोलती है हाथ प्रूफ कर, मेरी हाथ प्रूफ कर।
मैंने फोटो इनको मैं भेज दूंगी आपको, है मेरे फोटो, टेंशन मत लो,
हाँ हाँ ठीक है, तू प्रूफ कर, क्योंकि ना सुन रविंदर, तू हमेशा बोल रही ठीक है, क्योंकि मेरे हाथ में टैटू है, मेरे हाथ है तो पता चल जाएगा, ठीक है।
वो हाथ तेरा ही है, अरे टेंशन मत ले, अरे दोनों हाथों में, अरे चल, अरे ठीक है ना, तेरा लाइव मैंने जो देखा था ना, जो तूने एक वीडियो डाली थी जो अपने पेड़ पौधे लगा रही थी, उसमें मेरे पति का सारा सामान दिख रहा है, वो सारे स्क्रीनशॉट मेरे पास है, हैंड बैग, फोन, सब कुछ मेरे, मैं भेजूंगी इनको, आप टेंशन मत लो।
हाँ दिखा ना फिर, दिखा दिखा, ठीक है ठीक है,
और तू क्या, अच्छा वो तेरे नेपाल को इतनी गंदी गंदी गालियां दे रहा है, अभी तूने वॉइस, अभी तूने सुनाए है ना, गंदी गंदी गालियां दे रहा है ना, गंदी गंदी, फिर तो उसके सपोर्ट में इतनी क्यों खड़ी है तू, क्यों तू?
यहाँ पे हाँ हाँ उसके सपोर्ट में अगर उसने, सुन सुन इधर सुन मेरे बात,
अच्छा एक बात बता, तू क्यों खड़ी है उसके सपोर्ट में, मुझे इस बात का जवाब दे।
मैं उसके सपोर्ट में नहीं हूँ, मैं उसके सपोर्ट में नहीं हूँ।
तू क्यों?
अगर मैं मेरे साथ उसके रिलेशन होता फिर होता, वो नेपाल को गाली देता क्या?
अच्छा अच्छा अच्छा, पहले पूरी बात सुन ले।
हाँ मेरे सपोर्ट में होता, मेरे साथ रिश्ते में होता, नेपाल को गाली देता, सबको गाली देता, मुझे गाली देता।
अरे अगर तू उसके सपोर्ट में नहीं है ये बात, अरे अगर तू उसके सपोर्ट में नहीं होती ना, तो जो डिवोर्स पेपर जो क्यों है तू उसके सपोर्ट में?
मैं तो हूँ, क्योंकि सुन सुन, मैं तो सपोर्ट में मतलब क्योंकि मुझे तेरी बात पता है ना, मुझे तो तेरी बात पता है ना रविंदर, तू यहाँ पे आके जो रो के एक्टिङ कर रही है वो तो तेरे तेरे नाटक है ना, तेरे नाटक है ना।
तू अपने देश की, तू अपने देश की भी नहीं है, तू अपने देश की भी नहीं है, अरे तू अपने देश की भी नहीं है। तूने पूरा साल मुझे ब्लैकमेल किया है, तूने मुझे पूरा साल ब्लैक,
तू बता, तुझे वो भरत ने ले जाके, तू बता तू कैसे गई थी लंदन, ये बता, तुझे छोड़ने कौन गया था, क्या है ये बताना।
तेरे पास है ना बहुत एनर्जी है। अरे सुन ले, एक ही सुन ले, अरे सुन ले, सबको
आज यहाँ पे तूने जब सबको बोल रहा है कि मुझे बीच रास्ते में लेके आके छोड़ा है, ये रियलिटी बोल, तू बोल, तू बता क्या है।
बीच रास्ते में नहीं छोड़ा उसने मुझे ये प्रॉमिस किया था कि तू जा अपने पेरेंट्स के पास, तू यहाँ पर उदास रहती है, टेंशन में रहती है, मैं साल में 4 बार तेरे पास आऊंगा, 2 बार तू आएगी मेरे पास, ठीक है? और तेरी वजह से, तेरी लाइफ में एंट्री करने से उस बंदे ने बच्चों को ब्लॉक कर दिया अभी भी।
फिर तू तेरे हिसाब से तो मैं तेरी सपोर्ट, तेरे हिसाब से तो मैं बहुत पहले से तेरे पति के साथ में रिलेशन में हूँ।
और तू क्या झूठ बोल रही है, क्या झूठ बोल रही है तू? तू उसकी वकील क्यों बनी पड़ी है? वो तो तेरा दुश्मन होना चाहिए ना, वो तेरा दुश्मन क्यों नहीं है?
हाँ तेरे हिसाब से तो, तेरे हिसाब से तो मैं बहुत पहले से तेरे पति के साथ में रिलेशन में थी, है ना।
अरे वो तेरा दुश्मन तेरे देश को वो गालियां दे रहा है, वो तेरे देश को गालियां दे रहा है। और तो अच्छा पहले ये बता, मेरा उसका डिवोर्स हुआ है ना, तो उसकी इतनी वकील बनी पड़ी है, पहले मुझे वो प्रूफ दो।
मैं क्यों वकील बनी पड़ूंगी? वो तो मेरा दोस्त है, उसने मुझे तेरा सच जो बताया और तेरे फैमिली वाले ने जो सच बताया वही बोल रही हूँ मैं।
अभी भी तेरा दोस्त है, तेरे देश को गाली दे रही है, अभी भी तेरा दोस्त है। वाओ,
मैंने यही बताया जो तेरा सच है, एक्टिंग मत कर।
अपने देश की द्रोही है तू, अपने देश की द्रोही है, वो अभी भी तेरा दोस्त है कि तेरे अरे अपने देश की जेनजी से कुछ सीख ले, अपने जेनजी से कुछ सीख ले, अपने जेनजी से कुछ सीख ले, वो गलत हो रहा।
देशद्रोही में हो गए तू है मादर चोत, मुख संभाल के बोल रेफ्यूजी।
ल ल फलो गर्नु त आइसा अरे, ल फलो गर्नु।
के अरे हजुरले के अरे त्यो टिकटक सप भयो भनेर भन्नुभएको थियो नि, ऊ त्यो के अरे सबनमको पनि छ, उसलाई थाहा हुन्छ नि यस्तो कुरा।
ए अँ, के चाहियो हेल्प भन्नु न।
टिकटक सप नै ब्यान्ड भयो के सबनम मेरो, के नहोला।
टिकटक सप ब्यान भयो भन्दाखेरि
भइहाल्यो आएको थियो अनि आफै ब्यान्ड भयो, गइदियो, अप्सनै छैन टिकटक सबको।
त्यसो त किन त्यो हो, त्यही टिकटक सपले गर्दाखेरि मेरो कन्टेन्टहरूको पैसा आजकलको भ्युजहरू बनाएर पैसा कमायो भन्दै थियो। मैले 7वटा कि 8वटा भिडियोमा टोटल 45 सेन्ट्स आएको छ। टोटल के टोटल 5 मिलियन भ्युज गएकोबाट 14 सेन्ट्स आएको छ।
यो टिकटक सप गरेपछि कन्टेन्टको पैसा आउँदैन कि डिस्क्वालिफाइड हुन्छ।
टिकटक सबले टिकटक सबको भिडियो त एक रुपियाँ पनि दिँदैन।
म एउटा कमेन्ट पढ्छु ल। पुतली त गङ्गु छेत्रीको जस्तो होला है तिम्रो रे।
छ्या,
घर गएर तिम्रो बहिनीको हेर त्यस्तै छ, सेम टु सेम सेम। सबै छोरी मान्छेको त्यस्तै हुन्छ, तिम्रै आमाको जस्तो तिम्रै बहिनीको जस्तो उस्तै हो। धेरै धेरै त्यो इन्ट्रेस्ट मान्नै नै पर्दैन, उतै हो सबैको।
न त तिम्रो मैले तस्बिरमा राखेर तस्बिरमै यस्तो गर्दै म डान्स हानिहाल्थेँ।
Hello hello.
Hello hello.
आमै सीमा दिदी के छ हालखबर?
ठिक छ भाइ, के हो यस्तो रोइले?
कौवाले मेरो कपी गर्छ, जे कुरामा पनि कपी गरेर आउँछ।
Oh my God, अझै 52 मिनट्स।
Sonam सोनम सोनी पर्यो नि।
के छ तुलसा खबर?
त्यो आइसा के अरे नाम त आइसा होइन होला है, मैले आइसा भने के भन्छ त्यो एकचोटि त्यो उसमा टिकटकको उसमा बोल्न मिल्छ सोद्धा हुन्छ होला टिकटक सपको, त्यत्तिकै उडाउनु त
ठिक छ भाइ दिदी।
छँदै छैन।
नहुने हो त्यो।
ए छोड्दैन, छोड्दैन, छोड्दै भइहाल्यो, अब भइहाल्यो।
कहिलेकाहीँ तपाईँ लाइभ सामान लिएर लाइभ बस्नु भएको थियो?
लाइभ बसेको थिएन, लाइभ बसेर होइन त, लाइभ ऊ आएको थियो कि
होइन, सामान लिएर लाइभ बस्नु भएको थियो कि थिएन?
लाइभ नै बसेको थिएँ म।
थियो। हो त सामान लिएर लाइभ बस्दाखेरि गेस्ट लिन मिल्दैन अनि सामान अगाडि राख्नुपर्छ, त्यो त्यसको क्राइटेरिया हुन्छ।
होइन होइन, त्यो कारणले नभएर नानीहरूले बनाएको थियो कि भिडियो, त्यसले गर्दा
ए दिँदैन नि मेरो यहाँ, त्यही भएर यहाँ अर्को आइडीबाट आएको छु, मेरो लाइभै ब्यान छ अर्कोमा।
अर्को आइडीमा मेरो साथी 1000 जति फलोवर्स छन्, त्यो
अनि तुलसा दसैँ कता हो?
Thank you Anita.
आइडीबाट टिकटक सबले केही सामानै दिँदैन। 50
भएको भएर यो मेरो यो तल्लो, म चाहिँ माथिल्लो फ्लोरमा हो।
साँच्चै तिमी त एस्ट्रोलोजर बनेर काम पनि छिन्न लाग्यो भनेको थिएँ नि।
मैले चाहिँ यो मेरो यो तल्लो फ्लोरको चाहिँ एस्ट्रोलोजर नै छ कि मेरो यहाँ तल्लो तलामा चाइनिज हो। अनि उसले चाहिँ कति कुराहरू भनेको हुन्छ कि यसको बारेमा। अनि उसलाई चाहिँ मैले कहिले कहिले नेचुरल स्टोन ल्याइदिन्छु कि यो तल्लो फ्लोरमा बस्छु कि। अनि त्यो कुरा चाहिँ
भगवान सबै स्याप निकालेर
भ्युवर्स 5000 के हेर्न आएको होला अरे? 5100 जना छन्, सबैले मलाई फलो गरिसकेका रहेछन् कि क्या हो भने कसैले फलो गर्दैन।
सुन न तुलासा,
रिपिटेड नम्बरहरू। हजुर
के अरे अब मलाई चाहिँ एउटा कुरा भन्ने मन लागेको कुरा, अब यहाँ मुची कसले कता कता लुकाएर हिँड्ने,
यहाँ भएको 5000 जनाले मलाई फलो गर्नु न भाइ, 1 मिलियन छ, 2 मिलियन हुन्छ कि?
के भन्नु त?
के भन्छ, तिमी त अनि लास्टै सेक्सी रहेछौ यार, अनि तिम्रो त भर्खरै ढल्का। के छ सुन न मेरो कुरा सुन न एकपल्ट, पहिला मेरो कुरा। मलाई त अरू भन्दा पनि तिम्रो गाली सुनेर फेसियल गर्दै थिएँ होइन, कस्तो चित्त बुझेको के। एकपल्ट सुन न मेरो कुरा चाहिँ सुन न, तिमी मलाई एकपल्ट चाहिँ बोल न। मर्छु होला हौ म त, 2-4 दिनमा हाँसेरै घट्ने परे 2-4 किलो त म। अनि फेरि तिमी सिचुएसन अनुसार कहाँबाट
म हाँस्नु भए
खुइले खुइले खुइले
तिमी के अरे तिमी सिचुएसन अनुसार गीत चाहिँ कहाँबाट सम्झिन्छौ र भिडियो ठ्याक ठ्याकी बनाउँछौ?
मैले चाहिँ
कसलाई मलाई भने हो?
तुलासाले अहिले भर्खर हालेको भिडियो
ओइ मेरोमा आउँछ कि
ए
त्यस्तै आउँछ कि मेरोमा के आउँछ कि गीतहरू त्यस्तै खालकोहरू आउँछ कि।
त्यो एस्ट्रोलोजर पढ्नेलाई आउँछ त्यस्तो कुरा।
म हाँसेर मरे गाली सुनेर।
त्यो चाहिँ भर्खरै रिसेन्टली नै त आउँदिनँ, अब के अरे अप्लाई गर्नलाई पनि एक महिना लाग्छ भनेर टाइम त्यो एक महिना चाहिँ राखेको छ, एक महिना लाग्छ अरे कि हाम्रो नेपाली पासपोर्टलाई चाहिँ अप्लाई गर्नलाई आउँछु, स्योर भेट्छु।
अर्को ल ठिक छ, आउनुहोस्, म भेट्छु, हामी बसौँला दिदीबहिनी यहीँ। तर नेक्स्ट इयर फेरि युके वाली बुढा खोजेर लग्यो भने रुई मारिदिन्छु मैले त्यो पनि।
जे पाइ त्यही कोही नपाएर अब
यिनीहरू फेरि उके तपाईँ त राई लिम्बू नै उठाइदिनु।
दुबई गए जस्तो युके जान सजिलो छैन। दिव्या गौतम, म चाहिँ रेसिडेन्सी अफ चाइना हो कि, मेरो लागि चाहिँ सजिलो छ, तिम्रो लागि चाहिँ गाह्रो होला।